खास मि ईश्वर तमु, तर पुस्तक जरे टिम तमु भिरी प्रिमो। पुरानो धिं धम्पुस कोमले नासा तम्दै हाल हङकङलाई कर्मथलो बनाउँदै टिरियो टिम तमु। स्कुल जगो च बेला च्युदे रेगो मुले तापनि कक्षा 10 खेम्दै लौतिर 17 वर्ष भ्या लाउरे तलो टिम तमु।
पढाइ चाहिँ राम्रो थियो भन्नाले अब एकदमै राम्रै नै थियो। अनि तर अब एज ए गुरुङको छोरा हाम्रो लागि त अब भर्तीभन्दा ठुलो कुरो त अरू थिएन। गर्दाखेरि मेरो पछि मैले कुरो सुन्दा मेरो हेडमास्टर चाहिँ रिसाउनु भएको थियो अरे हाम्रो बाबा आमासित। तर अब त्यो चाहिँ अब पहिलाको कुरा।
अरू मिजोगे तेबिबा घ्या भन्दा रोसेसैया चु घ्यार प्रल पर्दिम भिरी मैरी ओसो बडिस्या ङिनन सफलता योल खामु बिबा टिम तमुइ भनाइ बो।
अब जे गर्नुपर्ने थियो गऱ्यो होइन, तर पछि पछि चाहिँ अलिकति जब म्याच्योर हुँदै गयो, then I gradually realize that it wasn't the place for me भन्नाले अलि मेरो लागि चाहिँ लाउरे चाहिँ एउटा आइडियल सुइटेबल करियर चाहिँ छैन रहेछ भन्ने मैले छिटै थाहा पाएँ क्या। त्यो भएको कारणले धेरै त्यहाँ चाहिँ बस्न मन लागेन। म चाहिँ अलि कस्तो छ भने I am a very disciplined and determined person. अनि मोस्टली चाहिँ मैले चाहिँ मेरो लाइफमा whatever I want to do, I want to plan myself. मलाई चाहिँ अरूले देखाएको बाटो अथवा आफूले मनमा नलागेको कुरा चाहिँ मलाई गर्न मन लाग्दैन।
टिम तमुइ अवकाश भिया 1993 ललो। अवकाश पश्चात खे तोतो लैदि भिबा बारे खे छो बिमु?
म चाहिँ 1980 मा भर्ती भएर 93 मा पेन्सन आयो। त्यहाँदेखि 93 मा एक महिनापछि गयो अनि चाइनामा काम गर्यो। सुरुमा अब चाइना त द्याट चाइना चाहिँ त्यतिखेर भर्खरै ओपनिङ अप भइरहेको थियो, भर्खरै सुरु भएको थियो। तिनीहरू स्टिल कम्युनिस्ट नै थियो। अनि बिजनेसमा अलिअलि ओपनिङ भइरहेको थियो, specially only few places was opening up for business. सुरुमा चाहिँ सबै चाइनामा साइकल मात्रै थियो कि, तर सुरुमा चाहिँ अब भाषा पनि नमिल्ने होइन, मलाई चाहिँ 6 महिना लाग्यो त्यो भाषा बुझ्नलाई, बेसी दुःख पायो। तर यो चाहिँ एकदमै नौलो काम थियो नि त मलाई त होइन, नौलो काम, इन्ट्रेस्टिङ पिपुल भेट्ने काम गर्दाखेरि। अनि फेरि एज मैले भने नि, मैले whenever I do something, I choose to do something, I always give my best. मैले जुन काम छ भने मैले चाहिँ I try my best क्या। अनि जबसम्म सक्सेसफुल हो I give my best, अनि लास्टमा सक्सेस भए नि नभए पनि at least I won't have a regret that I didn't give my best. भनेपछि मैले मेरो ट्राई बेस्ट गरेन भने पछुताउ त भएन नि। So try my best, then 6 महिनापछि त्यहाँबाट बल्ल सजिलो हुँदै गयो। त्यहाँदेखि हामीले चाहिँ 7.5 वर्ष जति त्यहाँ काम गऱ्यो।
बेलायती सेनाइली सन् 1993 सेवानिवृत्त तबले पूर्णत लेखन कार्य न तल्देन मो। हालसम्म 14वटा कृति अंग्रेजी भाषार प्रिल खायो टिम तमुइ।
अब त्यही हो, नेपाली होइन, जहाँ गए पनि विदेशमा सुरुमा जाँदा त एकदमै तलबाट जानुपर्छ होइन, र 7.5 भित्रमा चाहिँ मेरो हार्डवर्क, डिटर्मिनेसन, अब एबिलिटी नै भनौँ, उसले गर्दाखेरि माथि पुग्यो। त्यहाँदेखि चाहिँ we decided to start our own business. त्यहाँ गएर हामीले चाइनामा आफ्नै बिजनेस सुरु गऱ्यौँ, चाइना र हङकङमा। Then we work together for the last 15 year. त्यहाँदेखि 15 वर्ष पुरो गरेपछि यसो हेरेको त झन्डै 50 वर्ष हुन लागेको रहेछ। त्यहाँदेखि चाहिँ अब कति काम मात्रै गर्ने, let's do something more meaningful भनेर चाहिँ एउटा के गर्ने त भनेर खोज्दाखेरि चाहिँ अब राइटिङ त पहिल्यै मैले गर्थेँ सानैदेखि होइन, तर मैले छोडिदिएको थिएँ कि। सुरुमा मैले किताब गीतहरू पनि लेख्थ्यो, कविताहरू, सर्ट स्टोरी स्कुलमा भन्नाले पनि त्यो पनि गर्थ्यो कि, it was from the very beginning.
स्कुलतिरै हुँदै।
त्यहाँ तर मैले पछि चाहिँ फ्यामिली पनि रेज गर्ने, बिजनेस रेज गर्दा मैले टोटल्ली छोडिदिएँ कि। अनि फेरि उहाँ फेरि नेपालीमा लेखेर काम पनि छैन नि होइन, अनि त्यहाँदेखि छोडिदियो।
त्यहाँदेखि बल्ल 50 वर्ष पुग्यो सुरु हुँदा त्यो कुरो फेरि चाहिँ फेरि आयो नि त। तर त्यो भन्दा नि मेरो राइटिङ भन्दा नि मेरो मेन चाहिँ मेरो हाम्रो फ्यामिलीको च्यारिटी फाउन्डेसनबाट समथिङ गर्ने हाम्रो आशा थियो। तर त्यो च्यारिटी गर्न तपाईँको इन्कम चाहियो नि। सो त्यो इन्कम कहाँबाट ल्याउने भन्दाखेरि राइटिङबाट। र राइटिङ गर्ने, त्यहाँबाट आएकोले यो गर्ने भनेपछि दुइटै भयो नि त। So both is from my heart. So भन्नाले एउटा कम्बिनेसन चाहिँ एकदमै राम्रो भयो नि त। त्यो भएर त्यो सुरु गरेँ।
बेलायती सैनिकर भर्ना तबा कति नेपाली जगो विश्वयुद्धर ज्यान गुमेलो, कति अङ्गभङ्ग तलो, कति बिजगो बिया विभिन्न कारण लवेरे लाबा बाध्य तलो। युद्धर वीरगति प्राप्त लबा हलि इतिहास लिया मुमी, तर च युद्धै सारथी बिया खेमे जगे मात्र विश्वयुद्धै बारे जानकारी म्बो। विश्वयुद्धर दिबा च अनुभव जगो, खेमे जगो युबा च दुःख जगो, युद्धर भोग्दिल पर्दिबा च पीडा जगो, खेमे जगलाई पिबा च यातनाए बारे च व्यथा जगलाई पुस्तक जरे उतार्दिबे लागि बेलायती सेनार्बा सेवार निवृत्त टिम आई तमु जुटेयु। गोर्खा पुस्तक बारे खलि ओसो बढिदे बिबा बारे खि छो बिमु?
खास गरी सुरुमा झन्डै 3 वर्ष पहिले मैले जब गोर्खाको बुक लेख्न डिसाइड गर्यो, त्यतिखेर त त्यति साह्रो चाहिँ थिङ्किङ पनि थिएन। भन्नाले अब एज ए राइटर गोर्खाको पनि धेरै मान्छेहरूले मलाई, मेरो साथीहरूले भन्थ्यो, राइटरहरूले, गोर्खा बुक त ठुलो कुरो सब्जेक्ट हो, you should write, you should write भन्थ्यो कि सजेसन गर्दा, तर मैले त्यति साह्रो सिरियसली लिएन। र जब मैले सुरु गर्ने भने गऱ्यो, त्यतिखेर पनि I had a very general idea, के अरे इतिहास खोजौँ ल, 10-12 च्याप्टर लेखेर अनि भइहाल्छ नि जस्तो लागेको थियो क्या। गोर्खालीले हाम्रो बाबाबाजेले गरेको जुन बलिदान, जुन कन्ट्रिब्युसन छ देशको लागि, त्यो चाहिँ यति ठुलो छ कि त्यो कुरा थाहा पाएर हाम्रो मान्छेले बुझ्यो भने it will be not only in national but international issue. तर हाम्रो मान्छेले चाहिँ के छ भने त्यसको जुनको त्यो इम्पोर्टेन्स छ नि, त्यो बुझेकै छैन, थाहै छैन। त्यो नबुझ्नको कारणले हाम्रो राइट के हो भन्ने थाहै छैन। अब राइट थाहा नभएपछि खोज्ने कुरा आउँदैन भनेर चाहिँ सबभन्दा ठुलो त अब प्रब्लम चाहिँ ज्ञानको भनौँ न, होइन, नलेज नभएपछि हाम्रो मान्छे चाहिँ सिधै कुरा गोर्खाली चाहिँ बहादुर हो भनेछ, संसारको सबभन्दा बहादुर भनेछ है, हामी चाहिँ वीरको छोरा भनेछ, त्यति हो जानेको कुरा। फुलाइदिएछ मक्खै परेछ, त्यति हो कुरा। तर हामीले देशको लागि के गर्यो बाबुबाजे गोर्खालीले, अनि त्यसको बदलामा के पायो, अनि किन गर्यो यस्तो, कसले गरायो यस्तो, अनि के पायो र के पाएन भन्ने कुरा चाहिँ के गुमायो भने चाहिँ हाम्रो मान्छेलाई थाहा छैन। अनि हाम्रो मेन त्यो भएको कारणले हामी चाहिँ अब देशमा चाहिँ पछाडि परिरहेको एकदम भेरी सिम्पल कुरा हो।
चु पुस्तक विशेष लरी खैब खालबे पुस्तक या हलि चु तयारी खयसम्म तम्दे बिया बारे खि छो बिमु?
आजसम्म जति पनि गोर्खालीको बारेमा लेखिएछ मोस्टली फ्रम वान साइड, वेस्टर्नबाट आएको छ, हाम्रो यताबाट चाहिँ भनेको छ। तर यहाँकोले चाहिँ उताकोले चाहिँ त्यो बहादुरीको मात्रै कथा लेख्छ अनि उसको दृष्टिकोणबाट मात्रै लेख्छ, यताकोले चाहिँ अलिक पोलिटिकल र गाली गर्ने तरिकाले लेख्छ होइन, अब डिप्लोमेटिकली पोलिटिकली भन्न, तर उनीहरूले बाहिरबाटको र कुराहरू र आर्मीभित्र के छ भन्ने बुझ्दैन। र मेरो किताबहरू चाहिँ दुईतिरबाट भएको हुनाले it will be a complete book. त्यही भएर तपाईँले चाहिँ मेरो किताबमा चाहिँ इस्वी 1815 सालदेखि सुरु भएको र आजसम्म गोर्खालीले के के गरे, कहाँ कहाँ गए, कुन कुन देशमा गएर आज र यो 200 वर्षभित्रमा को इतिहासमा चाहिँ के के गर्यो त्यो चाहिँ इन अ ब्रिफ भन संक्षिप्त डिटेलमा होइन चाहिँ थाहा हुनेछ गोर्खालीको इतिहासको बारेमा। हाम्रो नेपाल गभर्मेन्टको पोजिसन, युकेको पोजिसन, हाम्रो के अरे गोर्खाली दिदीबहिनीहरूको पीडाहरू, दुःखहरू, अनि खुकुरीको, अनि नेपाल आर्मी, इन्डियन आर्मी सबैको, गोर्खाली भनेपछि भने ब्रिटिसको मात्रै होइन नि, सबैको चाहिँ छोटकरीमा सबैको चाहिँ as a complete package जे होस् तपाईँले त्यो हेरेपछि ए मोटामोटी गोर्खालीले के गरेको छ छर्लङ्गै हुन्छ।
पछिल्लो पुस्तक भिया गोर्खा बुक सन् 2019 बा लेजरे प्रकाशन लबा योजना मुबा सुदे जानकारी व्यक्त ललो। च पुस्तकै लागि हङकङ, बर्मा, बेलायत, मलेसिया, सिङ्गापुर लगायतर्ब देशजरे मुबा विश्वयुद्ध लडेबा नेपालीनि भालो साक्षरतानि ल्यै नेपाल खबा लिखेमे पूर्वब पशुपति नगराइली पश्चिमर्ब कञ्चनपुरसम्म 25 जिल्लार्ब 70 भन्दा बढी गोर्खालीनि भालो प्रत्यक्ष साक्षात्कार लबा सुदे जानकारी व्यक्त ललो। खि 3 वर्षसम्म च पुस्तकै लागि भिया अनुसन्धान निबे लेखन कार्य भिया व्यस्त मुबो। बेलायती सेनार 13 वर्ष बितेल खाबा टिम तमुइ रसे परिवारनि भालो करिब 38 वर्षसम्म हङकङर्न ट्युरे खरे ङियो। ख्या व्यवसाय सुदे मुबो।
हाम्रो बिजनेस चाहिँ अब मैले वास्तवमा 2015 मा चाहिँ छोडेको। मैले चाहिँ मेरो छोरा र मेरो वाइफलाई ह्यान्डओभर गरेर म चाहिँ यतातिर लागेको। त्यतिखेरसम्म हाम्रो कम्पनी चाहिँ वाज अलरेडी वेल इस्टाब्लिस गर्दाखेरि चाहिँ अब already we have a base, strong base गर्दाखेरि चाहिँ अब उहाँलाई चाहिँ सजिलै भयो। हामीले चाहिँ खास चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ फर्निचर हो। फर्निचर पनि हामीले चाहिँ स्पेसल फर्निचर, हामीले चाहिँ त्यो सबै होइन कि एउटा special furniture like a specialist, जुन चाहिँ यो तपाईँको रेस्टुरेन्टको टेबल हुन्छ नि, टेबलको तल त्यसको बेस हुन्छ नि, खुट्टा, त्यो चाहिँ मेटलको, अल्मुनियमको, कास्ट आइरनको, स्टिलको थरी थरीको हुन्छ कि। हामीले त्यो चाहिँ चाइनामा प्रड्युस गरेर अल ओभर the world चाहिँ सिप आउट गर्छ के, कन्टेनर कन्टेनरको बेसिसमा। Mostly Europe, America, Australia, New Zealand, त्योमा चाहिँ मेन चाहिँ यो मिडल इस्टतिर पनि गर्छ, मेन चाहिँ हाम्रो चाहिँ त्यहाँ गर्छ कि।
टिम तमुइ लबा हरेक के जगर सहायता लम्दै ओसो बढी रियो वेदलक्ष्मी तमु।
त हामीले चाहिने चिज त हामीले जिन्दगीमा अर्न गरिसकेको छ नि, इनफ गरिसकेको छ। अनि बच्चाहरू दुईटा छ, ऊ पनि एजुकेटेड छ, उनीहरूले अर्निङ गरिसकेको छ भनेपछि हामीले उसलाई पनि सपोर्ट गर्नु पर्दैन। त्यही भएको भएर हामीले जति पनि अब त्यो लेखेको बिकेको किताबहरू जति पनि बिक्री हुन्छ त्यो पैसाहरू सबै त्यो फन्डमा जम्मा गर्छ क्या। गरेर हामीले चाहिँ नेपालमा कतिवटा बच्चा त पालेको थियो, अहिले पनि गर्दैछ कन्टिन्यू। अहिले पनि गुम्बाहरूमा हामीले हरेक महिनामा उनीहरूलाई गरिदिन्छ। हेटौडामा एउटा गुम्बा बनाइदिएको छ, त्यो गुम्बामा अहिले 30-32 वटा लामाहरू छ। अनि बाबाआमा नभएको बच्चाहरू हरेक वर्ष चाहिँ उनीहरूले मङ्क बनाउनको लागि ल्याउँछ, सानो बच्चाहरू। उनीहरूलाई महिना पछि मैले चाहिँ पैसा कन्ट्रिब्युट आफूले जति सक्छ त्यति उनीहरूलाई दिँदै गर्छ। अब भविष्यमा मेरो इच्छा के छ भने त्यो बच्चाहरूलाई एजुकेटेड बनाउने क्या। अब जस्तै उनीहरूलाई सहायता चाहिन्छ, हरेक मान्छेले उसलाई मद्दत गर्दैन, हामी जस्तै मान्छे चाहिन्छ नि त, जो उसको मनमा चाहिँ जो चाहिँ धर्मको लागि आस्था होस् अनि दुःख दरिद्रलाई हेर्ने एउटा विचार होस्, उसले मात्रै त दिन्छ त, होइन र भाइ? नत्र धन दौलत भएको हामीभन्दा धनी कति मान्छे छ, तर सबै मान्छेले दिन चाहन्न, अनि उसकोमा मद्दत पुग्दैन, दिएको पनि दिँदैन उसलाई, होइन भाइ? त्यही भएको भएर अब हामीले गरेको क्षेत्रमा चाहिँ त्यो मद्दत गरेर उनीहरूले पाओस् के भाइ। त्यही भएको भएर अब यो दाइले लेखेको किताबहरूको जति पनि इन्कम हुन्छ त्योहरू चाहिँ सबै हामीले च्यारिटीहरूलाई, बच्चाहरूलाई मद्दत गर्ने नेपालमा, अरू देशमा जहाँ भए पनि।
वेदलक्ष्मी तमु नेपालर्न जन्मेरी शिक्षा दीक्षा नेपालर्न लबा। पहिलाबा दिनजगो खरी चल्दिल्ली भिबा बारे च दिनजगला मुयेउतिर वेदलक्ष्मी तमुइ छो बिमो।
एक्चुअली चाहिँ हामी दुईटाकै सल्लाहले हो त्यो कुरा भएको। 1997 मा चाहिँ आर्मी टुट्नेवाला थियो के, हङकङ टुट्नेवाला थियो। त्यति बेला चाहिँ हामीले सल्लाह गऱ्यौँ कि अब आर्मी लाइफ चाहिँ त्यति राम्रो होला जस्तो छैन, किनभने फ्युचर देखेन कि हामीले। अनि त्यही भएर हामीले चाहिँ बरु यति बेला नै हामी पेन्सन जानु ठिक छ, त्यो पछिको अवस्था बरु हामीले राम्रो गर्नु सक्छ होला भन्नेतिर लाग्यो कि। अनि त्यही भएर त्यति बेला हामी चाहिँ नेपाल आउने डिसिजन भयो कि भाइ। एक वर्षपछि फेरि उहाँले मगाउनु भयो, अनि त्यो पछि चाहिँ हामी फेरि गयो। त्यति बेला चाहिँ मेरो नानीहरू एक्चुअली अलि ठुलो भइसकेको थियो। ठुलो भन्नाले उनीहरू आफ्नो रेखदेख अलिअलि गर्न सक्ने थियो। अनि जाने बित्तिकै मैले फेरि काम गर्न लाग्यो के। इन्टरनेसनल स्कुलमा मैले टिचिङ गर्थ्यो। त्यति बेला मलाई सजिलो भयो, किनभने बच्चाहरू पनि त्यो स्कुलमा पढ्ने अनि मैले पनि टिचिङ गर्न पाउँदाखेरि मलाई चाहिँ एकदम खुसी लाग्थ्यो के, किनभने मैले अरू बच्चा अरूको भरमा मैले नानीहरू छोड्नुपर्ने थिएन, किनभने हामी एउटै टाइममा स्कुलमा जान्थ्यो अनि उनीहरू पढाइ पनि सकेपछि म पनि सँगै आउँथेँ कि घरमा।
तमु समुदाय जगलाइ रोसे अनुभव बारे रोसे कोबा ता जगु खलि भिम्दी बिबा बारे खिछो बिमु।
हरेकको चाहिँ आफ्नो आफ्नै कम्युनिटी छ। हाम्रो पनि अब चाडबाड मनाउँछ, तर हाम्रो गुरुङ जातिले मनाउने चाडबाडहरू हुन्छ। त्यो चाडबाडहरू र हाम्रो जस्तै पुर्खौले मनाइराखेको चिजहरू नबिर्सौँ होइन र, सबै एकसाथ भएर त्यो चिजहरूलाई मेमोराइज गरेर हरेक साल चाहिँ सेलिब्रेट गर्ने अनि आफ्नो संस्थालाई माथि माथि लैजाने, त्यो गऱ्यो भने धेरै राम्रो हुन्छ।
ख्या भनाइ अनुसार च पुस्तकै लागि मस्यौदार 10 जना भन्दा बढी स्वतन्त्र विज्ञ बिया समीक्षा लमु बिबा ता जानकारी व्यक्त ललो। चर ब्रिटिश गोर्खा सैन्य विज्ञ, समाजशास्त्री, युद्ध विज्ञ लगायत तमु। उक्त किताबर प्रिबे लागि 50 लाख बुइ जगो बिया खर्च तल खाए बिबा ता टिम आई तमुइ बुइ लागि बिया सुदे किताब आप्रिबा प्रतिक्रिया सुदे व्यक्त ललो।
I'm just doing my best हैन। मैले त अब तर एज ए राइटर हामी चाहिँ एउटा कम्युनिटीमा मात्रै सीमित नभएर र हामी चाहिँ न्युट्रल पनि हुन्छ, कुनै अर्गनाइजेसनसित हुँदैन। र मेरो त अब एज कम्युनिटी मात्रै नभएर, नेसनल मात्रै नभएर इन्टरनेसनलको म हो। तर एज ए कम्युनिटी चाहिँ हामीले चाहिँ हाम्रो के अरे बाबुबाजेले जुन गरेको जुन बलिदान छ, कन्ट्रिब्युसन छ, त्यो हिस्टोरीहरू पनि बुझ्नु पर्यो र आफ्नो हक के हो त्यो पनि बुझ्नु पर्यो र खोज्न पनि जानु पर्यो। बट मोस्ट इम्पोर्टेन्टली चाहिँ युनाइट भएर एज ए युनिटी चाहिँ मिलेर चाहिँ आफ्नो चाहिँ खोज्नु पर्यो, जान्नु पर्यो भन्ने चाहिँ। र त्यही त आफ्नो हिस्टोरी खोज्नु पर्यो, बुझ्नु पर्यो। अनि रङ रमिता मात्र नभएर सिरियस कुरामा पनि हैन, त्योहरूमा पनि बुझ्नु पर्यो। अलि नलेजतिर बढी ध्यान दिनु पर्यो।